रासोपा सरकारका गृहमन्त्री सुदन गुरुङले राजनीति नजानेका कारणले गर्दाखेरि आज घोडा टेक्न बाध्य भए। घोडा टेके, साँच्चीकै घोडा टेके। तर ती विरोधीहरूले जसरी भनेका थिए, जसरी सरकारले घोडा टेक्छ भनेर एउटा सरकारले चाहिँ विरोधीहरूको अगाडि घोडा टेकाउन खोजेका थिए, त्यो नभइकन आज साँच्चीकै जनताको अगाडि एउटा राजनीति नजानेको गृहमन्त्री, जसले चाहिँ राजनीतिको र पनि थाहा छैन, त्यस्ता गृहमन्त्रीले आज साँच्चीकै ती पीडितहरूको अगाडि घोडा टेके। 3 वर्षीय बालिका बलात्कारपछि हत्याको घटनाले जसरी एउटा हाम्रो समाजमा आतंकित बनायो, हाम्रो समाजका ती अभिभावकहरू, एउटा छोरीलाई जन्म दिएका अभिभावकहरूलाई जसरी आतंकित बनायो, ती अभिभावकहरूलाई र आजको दिनमा पीडामा परेको गरिमा चौधरीको आमा बुवाहरूलाई चाहिँ र साँच्चीकै शोकमा डुबेर बसेका ती आमा बुवाहरूलाई आजको दिनमा साँच्चीकै राज्य छ, राज्यले चाहिँ पीडितलाई हेर्छ है, राज्यले चाहिँ साँच्चीकै पीडामा परेको व्यक्तिहरूको पक्षमा उभिएर साँच्चीकै ती व्यक्तिहरूलाई न्याय दिलाउँछ भन्ने एउटा अनुभूति दिने खालको र साँच्चीकै पीडाबाट अलिकति पर लगेर राजनीतिभन्दा धेरै माथिको विवेक प्रयोग गरेर चाहिँ गृहमन्त्री सुदन गुरुङले जसरी आफूले घोडा टेकेर एउटा राज्य भएर घोडा टेकेर जनताको माझमा, पीडित जनताको माझमा घोडा टेकेर चाहिँ ती जनतालाई सम्मान गर्दै सोफामा राखेर जुन खालको एउटा व्यवहार देखाए, त्यो व्यवहार साँच्चीकै राजनीतिभन्दा धेरै माथि, धेरै माथिको विवेक हो। किनभने एउटा दुःखमा परेका व्यक्तिहरूलाई, दुःखमा परेको परिवारलाई साँच्चीकै सान्त्वना दिन सक्नु र ती पीडित, ती दुखी घाउहरूलाई चाहिँ मलम लगाउन सक्नु भनेको साँच्चीकै महान काम हो। र त्यहाँमाथि पनि अझ यस्तो सरल तरिकाले र यस्तो विवेकपूर्ण तरिकाले ती घाउहरूमा मलम लगाउन सक्नु भनेको साँच्चीकै एउटा नेतृत्वमा हुनुपर्ने राम्रो गुण र राम्रो पक्ष हो। साँच्चीकै सुदन गुरुङ राजनीति जान्दैनन्, यिनले के गृहमन्त्री चलाउलान् भनेर कहीँ कतै सुदन गुरुङ गृहमन्त्री हुँदै गर्दाखेरि चाहिँ धेरै आलोचना हुन्थ्यो। तर एउटा राजनीति नजानेका व्यक्तिले राजनीतिभन्दा धेरै माथि उठेर एउटा मानवता देखाएर जुन तरिकाले हाम्रो समाजमा घटिरहेका घटनाहरूलाई चाहिँ एउटा राज्यको काम देखाउँदैछन् र एउटा हाम्रो देशमा राज्य छ, राज्यले चाहिँ पीडितहरूलाई न्याय दिन्छ भन्ने खालको जुन विभिन्न घटनाक्रमहरूमा चाहिँ गृहमन्त्री स्वयं उपस्थित भएर चाहिँ जसरी एउटा राज्य छ भन्ने अनुभूति गराउँदैछन्, यो एकदमै सम्मानयोग्य कार्य छ। किनभने एउटा दुःखमा परेका, पीडामा परेका ती पीडित परिवारहरूलाई साँच्चीकै शान्त बनाउन सक्नु भनेको एउटा अद्भुत कला हो र एउटा साँच्चीकै विवेकले भरिएको नेतृत्व हो, जसले एउटा विवेक लगाएर एउटा ती पीडामा छटपटाइरहेका परिवारहरूलाई चाहिँ साँच्चीकै राज्य छ है, राज्यले चाहिँ पीडामा परेका पीडितहरूलाई न्याय दिलाउँछ र ती अपराधीहरू जसले आपराधिक घटना घटाए तिनीहरूलाई चाहिँ साँच्चीकै नेपालको कानुन अनुसार कारवाही गर्छ है भन्ने जुन खालको एउटा अनुभूत गराएर ती चिच्याइरहेका दुखी मनहरू, ती चिच्याइरहेका दुःखहरूलाई चाहिँ जसरी शान्त बनाउन सफल हुँदैछन्, साँच्चीकै राजनीतिभन्दा एउटा मानवता भन्ने ठुलो हुँदो रहेछ र साँच्चीकै राजनीतिमा पनि विवेक लगाउन सक्यो भनेदेखि साँच्चीकै एउटा राजनीति नजानेका व्यक्तिले पनि कुशल नेतृत्व गर्न सक्ने रहेछन् भन्ने कुरो।